Sports Fan Club. हजुर, सम्पूर्ण खेल प्रेमी नेपालीहरूलाई बधाई तथा शुभकामना। चिर परिचित प्रतिद्वन्दी युएईलाई 7 विकेटले हराउँदै नेपाल एसिया कपमा क्वालिफाइङ भइसकेको छ। तर नेपालले खेल्ने सपना बोकेको एसिया कप 2023 रद्द हुने सम्भावना बढ्दो छ। एसिया कपको आयोजना हालैका साताहरूमा धेरै चर्चाको विषय बनेको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआई र पाकिस्तान क्रिकेट बोर्ड पीसीबी आफ्नो अडानमा स्थिर छन्। 2023 को सेप्टेम्बरमा पाकिस्तानले आयोजना गर्ने एसिया कपमा भारतले आफ्नो खेल युएईमा खेल्ने चर्चा चलिरहेको थियो। तर अहिले आएर बीसीसीआईले उक्त हाइब्रिड मोडल अर्थात् आफ्नो खेल अन्यत्र देशमा गएर पनि नखेल्ने योजना बनाइरहेको चर्चा सुरु भएको छ। यदि पीसीबी हाइब्रिड मोडलको योजनामा अडिग रह्यो भने सन् 2023मा एसिया कप आयोजना हुन नसक्ने सम्भावना धेरै स्रोतले देखाएको छ। अर्को देशमा आयोजना गर्ने विचारलाई पीसीबीले पूर्ण रूपमा अस्वीकार गरेको छ भने भारतले पनि पाकिस्तान बाहेक अन्य देशमा प्रतियोगिता सार्नुपर्ने अडानलाई अहिले जोडतोडका साथ अघि राखिरहेको बुझिन आएको छ। यता श्रीलङ्काले पाकिस्तान र भारतको कारण एसिया कप अन्यत्र गर्न परेमा आफूहरू आयोजनाको लागि तयार रहेको धारणा राखेको छ। पाकिस्तानले भने एसिया कप आफ्नो घरमा आयोजना गर्नु बाहेक अन्य कुनै पनि विकल्पमा आफूहरू तयार नहुने स्पष्ट पारिसकेको छ। पाकिस्तान र भारतको यो खिचातानीले गर्दा एसिया कपको आयोजनाको अन्यलता त बढ्ने पक्कै छ, तर यसले सन् 2025मा हुने आइसिसी च्याम्पियन्स ट्रफी आयोजना गर्दा समेत समस्या निम्ताउन सक्छ। उल्लेखनीय कुरा के छ भने 2 साता अघि जय शाहले एसिया कप आयोजना हुने स्थानबारे अन्तिम निर्णयमा पुग्नको लागि काउन्सिलले सम्बन्धित देशबाट सुझावको पर्खाइमा रहेको बताएका थिए। हामी एसिया कपको लागि स्थान र भारत पाकिस्तान खेलको बारेमा स्पष्टताको लागि अन्य राष्ट्रहरूको प्रतिक्रियाको लागि पर्खिरहेका छौँ, शाहलाई उद्धृत गर्दै पाकिस्तान बोर्डले जनाएको छ। भारत पाकिस्तान विवादका कारण बीसीसीआईले 5 राष्ट्र सम्मिलित एसिया कप आयोजना गर्ने तयारी समेत गरिरहेको खबर बाहिर आएको छ। अर्कोतर्फ बीसीसीआई एसिया कप रद्द भए पनि कुनै फरक नपर्ने र आफूहरू जस्तोसुकै नतिजाको लागि पनि तयार रहेको जनाएको छ। बीसीसीआईले एसिया कप नभएमा खाली विन्डोमा आफूहरूले 5 राष्ट्र सम्मिलित नयाँ प्रतियोगिता आयोजना गर्ने बारेमा पनि तयार रहेको चेतावनी दिएको छ। यता पाकिस्तानले पनि भारतका कारण आफ्नो देशमा एसिया कप आयोजना नभएमा भारतमा हुने एकदिवसीय विश्वकपमा आफूहरू पनि सहभागी नहुने भन्दै चेतावनी दिँदै आएको छ। भारत र पाकिस्तानको आपसी खिचातानी र विवादका कारण यतिबेला आइसिसीलाई पनि टाउको दुखाइ बनिरहेको छ।